Hello, good morning. आज चाहिँ हामी पोखरामा छौँ, यहाँनिर मेजेस्टी होटलमा। अनि हामी चाहिँ अब लगभग बाहिर निक्लिन आँटेको। आज चाहिँ हाम्रो बोटिङको प्लान छ। यहाँ मेरो छोरो पनि यहाँनिर रेडी भएर बसिरहेछ। You excited, baby? Riyan पनि। आज हामी चाहिँ अब फेवातालमा बोटिङ गर्न जान आँटेको। यो 215 हाम्रो रुम हो।
हेलो गाइस, यो चाहिँ हामी बसेको होटल मेजेस्टिक हो। यहाँ हेर्नु सक्नुहुन्छ, यस्तो छ, एकदमै राम्रो छ। यो चाहिँ लेक साइड नजिकैको होटल हो। अनि यहाँ चाहिँ रियान बसिरहेछ। हाई रियान, यहाँ हाई गर न। क्युट छ एक चाहिँ। अनि यहाँ यता पनि छ, यस्तो छ।
हामी चाहिँ भर्खर अहिले होटेलबाट निक्ल्यौँ बाहिर। सानो दाइ हुनुहुन्छ। अब हामी लगभग रेडी भएको, हामी चाहिँ अहिले फेवाताल जाँदैछौँ। आज वेदर अलिक तातो भएको छ। हिजो चाहिँ एकदम चिसो थियो, आज चाहिँ घाम लागिरहेछ। हामी बसेको मेजेस्टी होटल यही हो, होटल मेजेस्टी। यो चाहिँ पोखराको मार्केटहरू हो, लेक साइड छेउतिर। हामी चाहिँ अहिले ठ्याक्कै यहाँनिर माछाको नोक्सान रहेछ। हामी चाहिँ टक्रक्कै, यो चाहिँ फेवाताल हो। फेवातालमा अब निक्लिँदैछ हामी चाहिँ। रेणु निक्लिरहेको छ। अहिले चाहिँ हामी ठ्याक्कै फेवातालमा आएको छौँ। यो चाहिँ बोट रेन्ट गर्ने ठाउँतिर हामी झर्दैछौँ। रेणु पनि यहाँ छ। अनि कस्तो लाग्दैछ? हामी चाहिँ अहिले यहाँ बोटमा चढेको, हामी दाइसँग, ब्रदरसँग हो। हामी चाहिँ बोटमा चढ्यौँ। यस्तोमा चाहिँ अलिक गइएन हामी, उनीहरूलाई गाह्रो भइरहेछ। यहाँ फोटो चाहिँ राम्रो आउँछ, तर साह्रै छिटो पल्टिन्छ भनेको सुन्थेँ मैले यो त।
हाई गाइस, अहिले चाहिँ हामी फेवातालमा छौँ। अनि हिजो चाहिँ वेदर पानी परेको थियो, अहिले चाहिँ एकदमै राम्रो भएको छ। अनि एकदमै शीतल छ, स्मुथ, धेरै फन भइरहेछ।
हामी चाहिँ यहाँ माथि भ्यू हेर्ने ठाउँमा आएको छौँ। यहाँनिर भ्यू। यो के ठाउँ हो दाइ?
स्तूपा डाँडा।
यो चाहिँ स्तूपा डाँडा भन्दो रहेछ। यहाँ चाहिँ साह्रै राम्रो दामी भ्यू आउँदो रहेछ माथि एकदम हाइटमा। अनि यहाँबाट चाहिँ यो सबै पोखरा देखिन्छ। अहिले घाम लागेको भएर अलिक कस्तो कस्तो देखेको। यो उयो हो नि अघि खेलेको हामी फेवाताल।
हाम्रो होटल त अब यतै छ।
रियान, what are you doing? View हेर्ने ठाउँ। तल त बिजोक छ दाइ यसको त। आम्मामा। दुईटाले अडिरहेको छ त।
गाडी आयो है। यता आउनु।
यो चाहिँ फेवाताल हो। अनि यता सबै यो पोखरा हो। अनि ऊ पर छ स्तूपा। यो चाहिँ स्तूपा। अनि यो चाहिँ पोखरा, फेवाताल र पोखरासँग देखिन्छ। हामी चाहिँ अहिले फेरि अब यहाँबाट कार भएकोमा जाँदैछौँ। अनि कारदेखि चाहिँ हामी अब सारङकोटमा लन्च गर्नको लागि जानेछौँ। यहाँबाट चाहिँ यस्तो छ भ्यू चाहिँ, यहाँको भ्यू। हामी चाहिँ अहिले सारङकोट आएको छौँ। यहाँनिर एउटा रेस्टुरेन्ट रहेछ माथि।
नानी यता बस।
त्यहाँनिर चाहिँ हामी यसो मेन्युहरू हेर्दैछ रेनुले, दाइले नि हेर्दै हुनुहुन्छ। तर मैले चाहिँ अघि थाहा भइसक्यो मलाई चाहिँ के चाहियो भनेर। रियान पनि डन अलरेडी। अनि ब्याकग्राउन्ड एकदम दामी छ अहिले यहाँ। यो चाहिँ एकदम हाई अल्टिट्युडमा छ अहिले, माथि। एकदम मजाको भ्यू देखिन्छ यहाँबाट पनि। सबै हिमाल चाहिँ देखिँदैन अहिले, कुहिरो लागेर पुरा यहाँनिर बादलले। हाम्रो यहाँ फुड अर्डर भइसकेको छ, लन्चको लागि आएको। हाम्रो चाहिँ यहाँ लस्सी आइसकेको छ, अरू चाहिँ आउनु बाँकी नै छ अर्डरको। दुईजना पर्खिरहेको छ।
यो खास सकिसक्यो, दामी थियो।
माम।
स्पाइसी पोर्क।
पोर्क त दामी आइरहेको छ।
दामी छ, सुकुटी हो यो चाहिँ, मेरो फेभरेट।
रियानले यहाँनिर के खेल्दैछ,
साँधेको
साँधेको सुकुटी हो यो चाहिँ।
उसले चाहिँ साँधेको सुकुटी छ उसँग।
दामी घाम आएछ हामी सर्ने बित्तिकै। दाइ हेर्नु।
के भन्ने किमा नुडल।
ओ किमा नुडल त्यो त मेरो रहेछ। अब हाम्रो उयस मात्रै आउनु बाँकी छ नि
गुड।
यता साइडमा।
यहीँ छ एकछिन पहिले।
ओहो,
किमा नुडल्स चाहिँ।
रियानले माम खाइरहेको छ, फ्राइड राइस। हाम्रो अझै प्यानकेक आउनै बाँकी छ।